बाबुको निधन भएपछि आमाले पढाउन नसकेको एकजना बच्चालाई विद्यालय भर्ना गर्नका लागि दुर्गा प्रसाई मोहनमाया माध्यमिक विद्यालय झापामा आउनु भएको छ।
चिन्यौ मलाई?
विद्यार्थीहरूसँग दुर्गा प्रसाईको खास लगाव छ, खास प्रेम छ।
चिन्यौ? के छ नि तिमीहरूको हालखबर?
यो बेलाको याद आउँदैन दाइ, यो बेलाको
यो बेलामा म धेरै दुःख गरेर पढेको, चिन्छौ मलाई?
दुर्गा प्रसाई। दर्शकवृन्द, 4 वर्ष अगाडि बुबालाई सडक दुर्घटनामा गुमाएका एक अबोध बालक जो अभिभावकको अभावमा विद्यालय शिक्षाबाट वञ्चित हुनै लागेका थिए, उनले विगत 2 वर्षदेखिको विद्यालयलाई फी तिर्न सकेका थिएनन्। सोही विद्यार्थीलाई विद्यालय भर्ना गर्नका लागि दुर्गा प्रसाई यति बेला मोहनमाया माध्यमिक विद्यालयमा आइपुग्नु भएको छ। विद्यार्थी भर्नाका लागि उहाँ विद्यालय आइपुग्दै गर्दा विद्यार्थीहरूले निकै नै उत्साहका साथ न्यानो स्वागत गरेका छन्। तसर्थ जसको कोही छैन, जो समस्यामा परेका छन्, जसले स्वास्थ्य उपचार पाएका छैनन्, जसले शिक्षा पाएका छैनन्, त्यस्ता व्यक्तिलाई दुर्गा प्रसाईले सकेको सहयोग गर्दै आइरहेका छन्। तसर्थ दुर्गा प्रसाई गरिब दुखीका भगवानका रूपमा एउटा ब्रान्ड बनेका छन्। मम्मीले भन्दै हुनुहुन्छ दुर्गा प्रसाईकोमा गएर मेरो श्रीमान बिते पछाडि टुरो भयो मेरो छोरो, मैले पढाउन सकिनँ, छोरा पढाइदिनु पर्यो भनेर भन्नुहुन्छ। कस्तो छ पढाइमा समस्या, बताउन एकचोटि।
ठिकै छ, समस्या त धेरै छैन।
पढ्नलाई समस्या भयो हो नि है, पैसा नभएर स्कुलमा भर्ना गर्न पनि पाएको छैन है।
हजुर।
ल आउनुहोस् त, दुर्गा प्रसाई आउनु भएको छ, भर्ना गरिदिनु भनेर उहाँसँग भेटौँ।
गरिदिएको छ ल, त्यो पनि 12 क्लाससम्म नि, फेरि अहिले 10 क्लास पढ्ने भयो, 11 12सम्म दाइ मैले सबै म्यानेज मिलाइदिएको छ नि। ल राम्रो पढ्नु है, डक्टर हुने हुँदाखेरि पनि ठिक छ, पाइलट हुने हुँदा पनि ठिक छ, कुरो बुझ्यो हो, इन्जिनियर हुने हुँदा पनि ठिक छ, चार्टर एकाउन्टेन्ट हुने हुँदा पनि ठिक छ। ल चार्टर एकाउन्टेन्ट भयो भनेदेखि चाहिँ नि मेरोमा आउनुपर्छ है फेरि हस्पिटलमा।
के बन्न मन छ भोलि पर्सि, के बन्ने?
भोलि पर्सि हेरौँ के हुन्छ।
हजुर, अहिले नै केही सोचेको छैन। उहाँलाई चिनेको थियो तिमीले? को भनेर चिनेको थियो? को हो त उहाँ?
दुर्गा प्रसाई।
के काम गर्नुहुन्छ?
हस्पिटल छ, त्यही थाहा छ।
अरू थाहा छैन? नेतालाई गाली गर्नुहुन्छ नि?
देखाएको थिएँ।
देखाएको थिएँ। आज भेट्न पाइयो, कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो?
ल ल अब एडमिसन गरिदिएको
ल
उहाँले नेतालाई किन गाली गरेको होला, के लाग्छ तपाईँलाई?
छ।
नराम्रो काम गरेर।
नराम्रो काम गरेर गाली गरेको है?
ल
यदि सबैले थाहा छ नेताले राम्रो काम गर्दैनन् भनेर।
यो सबैलाई थाहा छ होइन, नेताले, नेपालका नेताले राम्रो काम गरेको थियो भने आज यो स्थिति हुँदैन थियो, होइन नानी हो?
ए ना, छोरीले पनि हेर्ने गरेको छ भिडियो। के चाहिँ मनपर्छ?
धेरै मनपर्छ।
धेरै मनपर्छ?
ल
उहाँले त नेतालाई गाली गर्नुहुन्छ, किन गर्नुभयो होला गाली?
दाइ यो बेला त खुब चिट चोर्नुहुन्छ होला है तपाईँले।
चिट जोडिन्थ्यो। के छ छोरी, चिन्यौ?
चिट चोर्ने, ग्याङ फाइट।
चिन्यौ?
अनि ग्याङ फाइट नै हान्नुहुन्छ है यो बेला, यही उमेरमा हो।
यही फाइट हुन्थ्यो, मैले यिनीहरूको लागि स्कुल बनाइदिएँ नि त होइन। ओहो
ओहो, फुलमै है, तपाईँलाई त फुल पो दिनुभयो त।
नमस्ते छोरी,
दुर्गा प्रसाईजी, अब देशको भविष्य के छ अहिले? अब के हुन्छ देशको भविष्यको बारेमा?
ल
देशको भविष्यको बारेमा भोलि पर्सि गरौँला।
विद्यार्थीको कडा प्रश्न आयो त दाइ,
कुरो कडा प्रश्न आयो, यिनीहरूको प्रश्नको उत्तरै छैन मसँग।
छैन है?
छैन।
अनि
ल
के अघि बढ्ला देश?
अघि बढ्छ, म अघि बढेँ भने देश अघि बढ्छ, तर मलाई अघि बढाउनलाई तिमीहरू सबैजनाको सहायता चाहियो, दुवा चाहियो है।
बुवा मम्मीलाई भन्नु पर्यो घर गएर दुर्गा प्रसाईलाई साथ दिने कि नदिने भनेर, हुन्छ?
मैले सबै कुरा सोचेको छु।
हुन्छ।
ल
हेलो छोरी नमस्ते, तिमीहरूको स्कुल एक नम्बर भयो होइन? अनि मलाई चिन्यौ?
दाइ त चेली देख्दा बित्तिकै झ्याप्पै खुट्टा समातेर ढोक गर्नुहुन्छ त।
होइन, त्यो त पञ्चकन्याहरूलाई। के छौ छोरी?
ए आहा।
ल खोइ कहाँ हो बच्चा, खोइ सर कहाँ हुनुहुन्छ?
दुर्गा प्रसाई मोहनमाया माध्यमिक विद्यालयमा प्रवेश गर्दै गर्दा बालबालिकाहरू झुम्मिएका छन् र यसरी दुर्गा प्रसाईलाई स्वागत गरिरहेका छन्। बगैँचामा फुलेको फुल ल्याएर स्वागत गर्दैछन् दुर्गा प्रसाईलाई।
यति बेला विद्यार्थीहरू दुर्गा प्रसाईको वरिपरि झुन्डिएका
ल हेर्नुहोस्, आफूले पढ्न नपाए पनि जनताका छोराछोरीले पढ्न पाउनुपर्छ भनेर विद्यालयमा दुर्गा प्रसाईले लगानी गरिरहेका छन्।
बालबालिकाको
तपाईँको फ्यान
हो भाइ,
कसरी फ्यान बाबु?
यता के हुँदैछ फेरि?
भिडियो मनपर्छ? उहाँले बोलेको मनपर्छ? उहाँले काम के गर्नु भएको छ थाहा छ? त्यस्तो हेरेको छैन है। ल हेर्नुहोस्,
बोलेको चाहिँ मनपर्छ हो। ए
अनि हाम्री बहिनीलाई कस्तो लाग्छ दुर्गा प्रसाई?
सानो बाल मस्तिष्कमै दुर्गा प्रसाई मनपर्छ भनेर केटाकेटीहरू भनिरहेका छन्।
राम्रो लाग्छ। आहा, दुइटै गाला डिम्पल आउँदो रहेछ। ल, अनि बहिनीलाई कस्तो लाग्छ? अनि यो बिल्डिङ त तपाईँहरूले पढ्ने बिल्डिङ त दुर्गा प्रसाईले बनाइदिनु भएको रहेछ नि त स्कुलको, हो थाहा छ? दुर्गा प्रसाई विषय पनि पढाइ हुन्छ क्या यहाँ? ए कतिमा पढ्ने? ए 4मा। ल ल, हेर्नुहोस् दुर्गा प्रसाईलाई सबै विद्यार्थी भाइ बहिनीहरूले हेरिरहेका छन्।
ल हेर्नुहोस्, यो एउटा रोचक दृश्य छ दर्शकवृन्द। विद्यार्थीहरूको बीचमा दुर्गा प्रसाई निकै नै प्रिय हुनुहुन्छ। एकजना विद्यार्थी
के हुँदैछ भाइ? के भयो बाबु?
म दुर्गा प्रसाईजीलाई एउटा प्रश्न सोध्न गइरहेको छु।
ल,
उहाँले एउटा विद्यालय बनाउनु भएको थियो एउटा ठाउँमा, अनि त्यो चाहिँ अरू हाम्रो गभर्मेन्टले दिनुभएको थिएन त्यो विद्यालयलाई स्वीकृत गर्न। अब त्यो विद्यालयको चाहिँ तपाईँले के गर्नुभयो?
अब स्वीकृति पायो नि त यसपालि, अदालतले दियो नि, पायो नि। अब डक्टर पढाइ हुन्छ त्यहाँ।
ए त्यो मेडिकल कलेजको विषयमा।
अब तिमीहरू भोलि पर्सि ठुलो भएपछि एमबिबिएस पढ्ने ठाउँ त्यो हुन्छ है।
ए भाइले पनि चासो रहेछ है त्यस्तो विषयमा। कतिमा पढ्ने?
एमबिबिएस डक्टर पढाइ हुन्छ, नर्स पढाइ हुन्छ, बिएससी नर्सिङ
7मा। कस्तो लाग्छ दुर्गा प्रसाई?
दुर्गा प्रसाईजी हाम्रो नेपालको एउटा एकदमै सफल व्यापारी पनि हुनुहुन्छ।
सबै हुन्छ है। म तिमीहरूलाई पढाउँछु नि ल।
उहाँले नेपालमा विकासको काम गर्नुहुन्छ, त्यही भएर राम्रै लाग्छ।
आएको थिएँ त।
राम्रो लाग्छ है।
ल ल,
घेरेर हामीलाई त नजिकै पर्दैन दाइ।
दुर्गा प्रसाईले आफ्नो पिताजीको तस्बिरमा उहाँले
स्वर्गीय पिताजीको तस्बिरमा दुर्गा प्रसाईको बुबा कृष्ण प्रसाद प्रसाईको तस्बिरमा उहाँले भेट गर्नुभएको छ।
कति करोड लगानी विद्यालय चाहिँ हामी
फेरि जाने पनि त होला नि सर,
जानु पनि त होला नि।
राम्रै हुँदैछ नि। के गर्ने, यसपालि त एक नम्बर भएछ स्कुल।
सर एसीमा कस्तो रिजल्ट आयो सर मोहन माया माध्यमिक विद्यालयको?
धेरै राम्रो रिजल्ट आएको छ हैन।
हजुर हजुर
सबै शिक्षक साथीहरूको मेहनत, विद्यार्थी अभिभावकज्यूहरूको मेहनत, हाम्रो दुर्गा प्रसाईज्यू जस्ता दाताहरूले सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर
सम्पूर्ण दाताज्यूहरू, शुभेच्छकज्यूहरूको हर प्रकारको साथ सहयोगले गर्दा सामुदायिक विद्यालयतर्फ चाहिँ देशमै टप 3मा आउने खालको नतिजा आएको छ।
ओहो
त्यो अझै त्यो टप 3 भन्दा पनि अझ माथि जान सक्ने पनि ऊ छ। अब आधिकारिक रूपमा केही दिनमा थाहा हुन सक्छ।
हजुर
जिल्लामा चाहिँ गत साल जस्तै माथिल्लो जिपिए वर्गान्तरमा जिल्लामै निजी विद्यालय, सामुदायिक विद्यालय दुवैतर्फ उत्कृष्ट रहेको खबर छ।
हजुर, यो आधाभन्दा बढी विद्यार्थी फेल भए टोटलमा, र यो अप्ठ्यारो रिजल्ट आएको अवस्थामा पनि उत्कृष्ट 3मा पर्न सफल भयो तपाईँको विद्यालय सामुदायिकमा।
यसरी हजुर सामुदायिक विद्यालयतर्फ हो त्यो भने।
हजुर हजुर
अब समग्र देशको नतिजा हेर्दा त एक प्रकारको आधीभन्दा बढी विद्यार्थीहरूले दोहोऱ्याउनु पर्ने होइन, फेरि परीक्षामा सहभागी हुनुपर्ने अवस्था भए तापनि र हाम्रो झापा जिल्लाको पुरै सिङ्गो झापा जिल्लालाई हेर्दा पनि लगभग त्यही खालको नतिजा छ।
हो हो हजुर हजुर
तर हाम्रो मोहनमाया माविमा चाहिँ 2069 सालदेखि चाहिँ साबिक एसएलसीमा सामेल भएदेखि नै एकदम नतिजा राम्रो छ।
हजुर हजुर
यसमा सबैको साथ सहयोग छ र यो रिजल्ट आगामी दिनहरूमा पनि यसरी नै राम्रो हुने हाम्रो विश्वास छ। हाम्रो
तपाईँहरू देशैभरिको सरकारी विद्यालयमा तेस्रो नम्बरमा रिजल्ट ल्याउन सफल भएको छ मोहन मायाले।
सामुदायिक विद्यालयतर्फ तेस्रोभन्दा पनि अझ माथि जान सक्छ। अहिले
ए झापामा त तपाईँहरू सबैभन्दा अगाडि हुनुहुन्छ
उत्कृष्ट
सामुदायिक विद्यालयतर्फ त्यो उत्कृष्ट विद्यार्थीहरूको मापदण्ड जुन गत साल पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले
है।
हजुर
एउटा मापदण्डको आधारमा चाहिँ निर्धारण गर्दा हाम्रो विद्यालय 15 नम्बरमा परेको थियो।
हजुर
टप 3मा त पर्ने लगभग निश्चित नै छ, अझ त्योभन्दा माथि पनि जान सक्ने सम्भावना छ।
हजुर। ल आगामी दिनमा अझ बढी प्रगति गर्नुहोला। देशकै सामुदायिक विद्यालय मध्येको नम्बर 1 भएको हामी पनि देख्न चाहन्छौँ, हामी हाम्रा दर्शकहरूलाई पनि देखाउन चाहन्छौँ। हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ।
धन्यवाद हजुर, सम्पूर्णमा धन्यवाद व्यक्त।
हस् हस्, thank you. ल दुर्गा दाई, अब आज एकजना चेली रुँदै तपाईँको घरमा पुगिसकेपछि उहाँको छोरालाई कक्षा 10मा पढ्ने वातावरण बनाइदिनका लागि, सहजीकरणका लागि आउनु भएको छ।
होइन, त्यो बच्चा आयो। तपाईँको कुरा के हो भन्दाखेरि यहाँ संविधानमा चाहिँ स्वास्थ्य र शिक्षा निःशुल्क भनियो होइन।
निःशुल्क भनियो।
अब स्वास्थ्यको त मैले हिजो हेरिहाल्नुभयो, मैले काठमाडौँदेखि पनि मान्छे पठाइरहेको छु उपचार गर्न, पैसा नभएर। अब शिक्षाको लागि पनि तपाईँको यसपालि हेर्नुभयो झन्डै झन्डै मैले 15 जना जति विद्यार्थीहरूको भर्ना गर्ने, 15 जना जति विद्यार्थी होइन, मनमायामै 4 जना गरियो होला जस्तो होइन,
हो हो, 4 जना हो।
मनमायामै 4 जना गरियो यी। अब फेरि आज आएर अर्को विद्यार्थी अब 10 क्लास पढ्दैछ, बुवा अब उनको श्रीमान एक्सिडेन्ट भएर मऱ्यो, त्यो बच्चा त टुरो भयो नि।
हो हो,
तर त्यो बच्चाको गार्जेन को हुनुपर्थ्यो भन्दा सरकार हुनु, राज्य हुनुपर्थ्यो, शिक्षा मन्त्री हुनुपर्थ्यो, हुनुपर्दैन थियो।
राज्य हुनुपर्थ्यो। हो, पर्थ्यो।
तर यहाँ त के गडबडी रहेछ भन्दाखेरि जम्मा 22 देखि 24 लाख रुपियाँ, 24 लाख विद्यार्थी छन् भन्ने, 22 देखि 24 लाख कि कति विद्यार्थी छन् भन्ने एक्चुअली चाहिँ त्यो छ, तर 82 लाखको डाटा बनाएर पैसा खान्छन् भन्ने सुनिँदैछ। अनि यस्ता सामुदायिक स्कुलहरू चाहिँ हामी जस्ता मान्छेले बनाइदिनु पर्ने। त्यो शिक्षाको नाममा जुन बजेट छुट्याएको छ नि, त्यो बजेट चाहिँ कहाँ जान्छ भन्ने कुरो हो क्या। जहिले सरहरू हो क्या नि सर, दाता खोजेर हिँडिराख्नु भएको छ, मागेर हिँडिराख्नु भएको छ। एउटा चाहिँ स्कुल पढाउने, एउटा चाहिँ स्कुल पनि पढाउनु छ, माग्नु पनि पर्दैछ
हो हो,
विद्यार्थीहरूको भविष्यको लागि
विद्यार्थीहरूका भविष्यको लागि। अनि किन शिक्षा मन्त्री चाहियो, किन प्रधानमन्त्री चाहियो? उहाँ सरले यति मेहनत गरेर यो चाहिँ नि तपाईँको अहिले यो त्यतिकै भयो त टप 3 टप 2, यो टप 1 हुने स्कुल हो फेरि।
भएन। हो हो,
अब त्यो स्थितिमा गएको छ। त्यसले गर्दाखेरि सरकारले नगरेको काम अहिले हामीले गरिरहेछौँ, त्यसमा पनि विशेष गरेर मैले गरिरहेको छु। त्यही भएर पनि अब यी चेली अब रुँदै, अब यो मलाई 5-7 दिन अगाडिदेखि भनेको थियो, कति कहिले पो भने उहाँले यादवजीले आएर भन्नुभयो, यादवजीले आएर भनिसकेपछि ल ठिक छ म गरिदिन्छु भनेर भनेको थिएँ। अनि अहिले म अब एक्सर्साइज गर्न पस्न आँटेको थिएँ, फ्याटै आइपुग्नु भएछ।
हजुर,
ल नि त गरिदिइहालौँ, किन यो घर घर गिडगिड राख्ने होइन सर। अनि यिनको बिल कति आएको छ, के कसै आएको छ होइन। अब यो क्लास 12सम्म पढ्नलाई चाहिँ के गर्नुपर्छ?
अब यस्तो हुन्छ, अब उहाँले भन्नुभयो जस्तै यो हुन त सामुदायिक विद्यालय हो, अर्थात् सरकारी स्रोतबाट चल्नुपर्ने विद्यालय हो, तर विद्यार्थी तथा अभिभावकको आकर्षणको कारणले गर्दा, अर्थात् विद्यार्थीहरूको सङ्ख्या धेरै भएको कारणले गर्दा र विद्यालयमा विशेष गरी शिक्षक कर्मचारी दरबन्दी चाहिँ एकदम न्यून, त्यसमा पनि माध्यमिक तह र न्यून माध्यमिक तहमा त एउटा मात्रै दरबन्दी छ, जबकि अहिलेको विद्यार्थी सङ्ख्याले हेर्ने हो भने 9 र 10लाई मात्रै हेर्दा 14 जना शिक्षक चाहिँदो रहेछ हाम्रो शिक्षा नियमावलीको अनुसूची अनुसार।
हजुर हजुर,
भने 11, 12लाई पनि समेट्ने हो भने त हामीलाई राज्यले तोकेको नर्म्स अनुसार त्यसको लगभग डबल शिक्षक चाहिन्छ, जबकि राज्यबाट एकजना शिक्षक दरबन्दी छ मावि तहमा, भने निमावि तहमा पनि 5 जना मात्रै हो, त्यो अझै धेरै चाहिन्छ।
28 जना चाहिन्छ।
प्राथमिक तहमा मात्रै शिक्षक पुगेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो सामुदायिक विद्यालय, जुन विद्यालयमा चाहिँ विद्यार्थीहरूको आकर्षण ज्यादा छ, धेरै अभिभावकहरूले आफ्नो बच्चा पढाउन चाहनुहुन्छ, अब यस्तो विद्यालयमा चाहिँ अब सबैभन्दा ठुलो खर्च भनेको अहिले शिक्षकको तलब भत्तामा हुन्छ।
हजुर हजुर
त्यसका साथसाथै विभिन्न विद्यार्थीहरूलाई समय परिवेश अनुसारको सुविधाहरू दिनुपर्ने हुन्छ, हजुर, विभिन्न क्रियाकलापहरूमा खर्च गर्नुपर्ने हुन्छ र राज्यबाट चाहिँ सीमित तोकिएको केही शीर्षकमा मात्रै अनुदान आउँछ, त्यो त्यही शीर्षकको लागि नै अपुग हुन्छ।
अतिरिक्त क्रियाकलाप।
त्यस कारणले गर्दाखेरि बाध्य भएर विद्यालयले अभिभावकसँग र दातासँग चाहिँ भर पर्नुपर्ने हुन्छ।
हजुर, थोरै थोरै।
त्यसको लागि चाहिँ अभिभावकहरूको सहमतिमा सहयोग लिएर हाम्रो जस्तो विद्यालयहरू चलिरहेको अवस्था छ।
हजुर
त्यसैले केही अब अभिभावकहरूको योगदान, आर्थिक रूपमा चाहिँ योगदान चाहिएको छ।
हजुर,
जुन दिन राज्यबाट, चाहे त्यो सङ्घीय सरकारबाट होस् या प्रदेश सरकारबाट होस् या स्थानीय तहबाटको सरकारबाट चाहिँ विद्यालयमा पर्याप्त शिक्षक कर्मचारीको दरबन्दी र अन्य शीर्षकमा खर्चहरूको व्यवस्थापन गर्ने जिम्मेवारी त्यहाँबाट पुरा हुन्छ।
हजुर।
त्यस समयदेखि चाहिँ प्रत्येक सामुदायिक विद्यालयमा चाहिँ संविधानमा अथवा शिक्षा ऐन नियमावलीमा तोकिए बमोजिम निःशुल्क शिक्षा प्राप्त गर्न सहजसँग चाहिँ प्राप्त हुन्छ।
अब उहाँको छोराको हकमा 8 र 9 को 2 वर्षको फी बाँकी रहेको।
फी भन्दा पनि यसलाई हामी अभिभावक सहयोग भन्छौँ, होइन, अभिभावक सहयोग भन्छौँ, त्यो चाहिँ अब हाम्रो लेखा शाखाबाट थाहा हुन्छ।
हजुर,
अच्छा यसो गरौँ न, अहिले के गरौँ भने अब स्कुललाई उहाँहरूलाई पनि चलाउनु पर्छ,
हजुर हजुर
हो, चाहियो चाहियो।
डे टु डे खर्च त चाहियो नि त, शिक्षकलाई तलब खुवाउनु पऱ्यो होइन।
शिक्षकलाई तलब खुवाउनु पर्यो, विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप गराउनु पर्यो।
अब सरकारी सामुदायिक स्कुल भनेको छ, सरकारले माथिबाट बजेट पठाउँदैन, पठाइदिएको भए त सरले क्लियर गरिहाल्नुभयो, यहाँ कसैले रहरै गर्दैन थियो।
हजुर
हो हो
अब यसलाई यसो एउटा काम के गरौँ भन्दाखेरि सरलेहरूले के गरिदिनु पऱ्यो भने +2सम्म गराउने काम गरौँ है। त्यसमा मैले स्कुलले पनि सहयोग गरोस्, मैले गर्नुपर्ने म आधी बोक्छु, सरहरूको स्कुलले आधी बोकिदियोस् है सर,
हो
हुन्छ।
आधी बोकिदियोस्। त्यसपछि 12 क्लाससम्म टेन्सन फ्री भएर पढ्यो नि त, उहाँलाई पनि टेन्सन भएन छोरो पढाउन भनेर।
हो
12 पढिसकेपछि बच्चा त हुर्क्यो नि त, त्यो बच्चालाई हुर्काउँ, त्यो
अच्छा, हुर्क्यो। हो
पढ्न
एउटा देशको भविष्य हो होइन।
हो
त्यही गरौँ है चेली।
हुन्छ।
खोइ बच्चो,
एक्जाम लेख्दैछ।
इक्जाम लेख्दै हुनुहुन्छ होला।
एक्जाम लेख्दैछ। अहिले पढाइ पनि उसको राम्रो छ क्या, 3.9 GPA ल्याएको छ। अनि पढ्न पनि अहिले 3.9 GPA ल्याएको छ।
3.9 GPA।
9बाट त्यो 10मा गएको। घरमा पनि अहिले चाहिँ पढ्न मन गर्छ। पहिले चाहिँ अब एक्लै थिएँ म, पढाउनलाई गाह्रो हुन्थ्यो, अनि अलिक टेर्दैन थियो, अहिले चाहिँ टेर्छ पनि। अनि सरलाई भनिदिन्छु म भनेपछि अलिक पढ्छ पनि, एक दिन छुटाउन मान्दैन अहिले चाहिँ, त्यही भएर।
ल, अब दुर्गा दाई आउनुभयो विद्यालयमा, प्रिन्सिपल सरसँग कुराकानी भइसक्यो, आदि आदि बेहोर्ने र बच्चालाई 12 कक्षासम्म पढाउने भनेर भनिसक्नुभयो।
हजुर
अब यो प्रक्रिया त अगाडि बढ्यो, तपाईँको छोराले त पढ्न पाउने कन्फर्म भइसक्यो।
हजुर।
यो अवस्थामा यो त खुसीको क्षण हो, के भन्नुहुन्छ?
म सब दुर्गा दाई र हाम्रो शेरबहादुर सरलाई र विद्यालय धन्यवाद दिन चाहन्छु त्यति
हाम्रो त बराबर लगानी भयो,
होइन, राम्रो काम गर्नुभएको छ हजुर।
तपाईँको र मेरो बराबर लगानी भयो त्यो नानी पढ्नमा।
हो
त्यो नानी भोलि देशको कर्णधार बनोस् होइन, देशको ठुलो मान्छे बनोस् होइन।
हो
अब मेडिकल कलेज पनि आयो यो सालदेखि। अब म त के चाहन्छु, मेची अञ्चलकै विद्यार्थीहरूले त मेरो मेडिकल कलेजमा पढ्न पाउनु फर्स्ट अधिकार त्यो होइन, यहाँ पढ्ने विद्यार्थीहरूले पढ्न पाउनु होइन।
पढ्नु एकदम।
हामीसँग अब मेची अञ्चलमा के छ तपाईँलाई थाहा छ? स्कुल पनि भयो,
हो
डक्टर पढ्नलाई कलेज पनि भयो,
भयो, हस्पिटल पनि भयो।
हस्पिटल उपचार गर्नलाई हस्पिटल पनि भयो, होटल म्यानेजमेन्ट गर्नलाई कलेज पनि खोलिँदैछ, होटल आफ्नै होटल छ 5 स्टार। यहाँबाट पढेका विद्यार्थीहरू लगभग लगभग यही मेची अञ्चलमा भुलिए पनि वातावरण गर्ने हिसाबले एउटा हब बन्यो शिक्षाको। ल त्यही हो कुरो।
ल, thank you very much sir, एकदम राम्रो काम गर्नुभयो।
धेरै धेरै।